नानी।
हजुर।
सुन्नु न, आज यहाँ सत्यनारायणको पूजा, तुलसीको आहुति थियो भन्दै थिए, हाम्रा बुढा जानुपर्ने भन्दै थिए, आए?
आउनु भएन, हामीलाई पुरा फेरेको घिमिरे बालाई।
किन?
तिम्रा बुढालाई केही आउँदो रहेछ त, के गर्नु पढाउनु त?
अनि कता गए त?
के जान्नु, कता ठग्न पाउँछन् त्यतै गयो होला नि।
केही नै आएन?
केही आएन। घिमिरे बाले कति मजाले विधि पुर्याएर पढे। आ रोटी नि पकाउन परेन, चामलमा अक्षता सक्षता केही गर्न परेन, आनन्द मन्त्र गरे। अनि पैसा यसो पार्देपछि
पैसा हल्लाएपछि भयो।
भयो।
अनि हाम्रालाई पनि त्यही पैसा हल्लायो र त्यही हेर्दा हेर्दै एकोरिए होला, अनि पढ्न जाने।
टपराभरि टपराभरि मात्रै भन्छन् तिम्रा, कति भरि हो।
अनि त्यही पैसा हल्लाइदिए कि भए त भन्दैन थियो होला नि त टपराभरि।
जान्न पर्यो नि तिम्रा बुढा, आधुनिक पाराले पढ्न जान्नु पर्यो।
अनि कहाँ गए त?
जता ठग्न पाए त्यतै गयो होला नि, के जान्नु।
लौ न, यी त कहाँ गए? मलाई आइज त्यहाँ यसो सिधाहरू लिन भनेर भनेका र म आएकी, हेर न अब।
जाऊ न, कता गयो, आउँदै होला नि पोका लिएर, कता ठगेर बोक्न जाऊ खोज्दै। अनि किन आएकी त तिमी चाहिँ यहाँ? बोलाएको छ तिमीलाई? तिम्रा बुढालाई बोलाएको होइन पढ्न?
बुढाले नि पठाएका क्या यहाँ।
पठाउँछन् बुढाले बिर्सेर। त्यहाँ खड्काकामा त अलिक ठुलो पोको हुन्छ, जा भने होला नि, अनि आयो होइन तिमी पनि सासै नफेरी कुदेर।
हाल्छन् खड्का कहाँ पनि देखेको छ, यति चुरुक्क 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 दुनामा।
हो।
थाहा छ।
दुनामा हाल्छन् कि
ल ल ल नानी, तर यहाँ सुन न, कतै हल्ला चाहिँ नगरिदेऊ है, गुवादेले केही जानेनन् भनेर ल।
भनिदिन्छु अब त।
नभन न भाइ, यिनको पेसै।